यहाँहरूले मलाई यतिसम्म भन्नुभयो, त आफ्नो धर्म बेचेर खाने मान्छे रहेछस् र त तेरो श्रीमतीले तँलाई छोडेको, त्यसै छोडेको होइन रहेछ सम्म पनि भन्न पछि पर्नुभयो।
त्यसो भए।
म अपेक्षा गर्छु, आज म कृष्णको भजन गाउँदैछु, जुन हिन्दू धर्म मेरो धर्म हो, मेरा पिता पुर्खाले मान्दै आउनु भएको धर्म हो। यसको लागि पनि सशक्त गाली दिनुस् मलाई, अनि मात्रै मलाई पच्य हुन्छ। भोलिका दिनमा मैले अल्लाहको गीत गाउँछु, त्यसमा पनि मलाई अब सशक्त गाली आओस्। नमस्ते, मेरो फेसबुक लाइभमा पाल्नुभएका सम्पूर्ण मेरा साथीभाइ मित्र शुभचिन्तक अनि म नीलमणि भण्डारीलाई माया गर्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूमा यो नीलमणि भण्डारीको तर्फबाट हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन, सन्ध्याकालीन साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु तपाईँहरू सम्पूर्णमा। आज म यो लाइभमा नचाहँदा नचाहँदै पनि आउन बाध्य भएको छु। हिजो मैले एउटा प्रभु परमपिता परमेश्वरको बारेमा एउटा भजन बनाएको थिएँ, जुन भजन मैले हाम्रो स्कट नेपालको युट्युब च्यानलमा हालेको थिएँ, मेरो पर्सनल फेसबुकमा पनि हालेको थिएँ र त्यहाँ धेरै केही एक दुईजना व्यक्तित्वहरूले चाहिँ निकै नै मेरो चित्त दुख्ने खालका कमेन्टहरू गर्नुभएछ, जसले मलाई एकदम विक्षिप्त बनाएको छ। कुरा के हो भने, एउटा कलाकार, म सम्पूर्ण यो देशमा जति पनि कलाकारहरू हुनुहुन्छ, अग्रज कलाकार ज्यूहरू हुनुहुन्छ, मेरा समकालीन साथीभाइहरू हुनुहुन्छ जो कलाकारिताका क्षेत्रमा हुनुहुन्छ, उहाँहरू सबैको प्रतिनिधित्व गरेर बोल्दैछु। एउटा कलाकार भनेको कुनै पनि जातको हुँदैन, कुनै पनि धर्मको हुँदैन, कुनै पनि पार्टीको हुँदैन। तसर्थमा मैले यहाँ शिवको भजन गाउँदा, रामको भजन गाउँदाखेरि चाहिँ यहाँहरूले मलाई ताली दिने, अनि मैले प्रभुको भजन गाउँदा चाहिँ किन गाली दिने यहाँहरूले? भोलि मैले अल्लाहको भजन गाउँदाखेरि मैले किन गाली खाने? यो मेरो एउटा पेसा हो। मैले कुनै पार्टीको गीत गाउँदाखेरि मैले किन गाली खाने? मैले भनिसकेँ, कलाकार भनेको कुनै पार्टीको हुँदैन, कुनै जात जातिको हुँदैन, कुनै धर्मको हुँदैन, कुनै पनि धर्मको हुँदैन। कलाकार भनेको एउटा स्वतन्त्र हुन्छ। भोलि हिन्दू धर्मावलम्बीहरूले बोलाउँदा मैले हिन्दू धर्मको भजन गाउनुपर्छ। भोलि मैले क्रिस्चियन धर्मावलम्बीहरूले बोलाउँदाखेरि त्यहाँ गएर त्यो कार्यक्रममा मैले प्रभुको बारेमा भजन गाउनुपर्छ। भोलि अल्लाहको बारेमा पनि मैले भजन गाउनुपर्छ, गीत गाउनुपर्छ। भोलि मलाई कुनै पार्टीले, एमाले बोलाउला, काङ्ग्रेसले बोलाउला, राप्रपाले बोलाउला, भोलि राजाले पनि बोलाउलान् मलाई, अनि मैले के मेरो कला प्रदर्शन गर्न नपाउने? के बिगारे मैले त्यत्रो गाली खाने गरे? के गल्ती गरे मैले? यहाँहरूले मलाई यतिसम्म भन्नुभयो, त आफ्नो धर्म बेचेर खाने मान्छे रहेछस् र त तेरो श्रीमतीले तँलाई छोडेको, त्यसै छोडेको होइन रहेछ सम्म पनि भन्न पछि पर्नु भएन। ठिक छ, मैले मेरो धर्म परिवर्तन गरेको छैन। मेरा पिता पुर्खाले जुन धर्म मान्दै आउनुभएको छ, हिन्दू धर्म, त्यो धर्मलाई मैले बेचेर खाएको छैन। म यो नेपाल आमाको काखमा बसेर मलाई जन्म दिने आमाको कसम खाएर भन्दैछु, मैले धर्म बेच्न खोजेको होइन। म आफू आफैमा सिर्जना गर्ने व्यक्ति भएकोले, म कलाकार भएकोले मैले आफ्नो सिर्जना यहाँहरूलाई पस्केको मात्रै थिएँ, तर यतिका ठुला आरोप यहाँहरूले लगाउनु भयो। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। त्यसो भए म अपेक्षा गर्छु, आज म कृष्णको भजन गाउँदैछु, जुन हिन्दू धर्म मेरो धर्म हो, मेरा पिता पुर्खाले मान्दै आउनुभएको धर्म हो।
यसको लागि पनि सशक्त गाली दिनुस् मलाई, अनि मात्रै मलाई पच्य हुन्छ। भोलिका दिनमा मैले अल्लाहको गीत गाउँछु, त्यसमा पनि मलाई अब सशक्त गाली आओस्, अनि चाहिँ विश्वास गर्छु मैले। नत्र यहाँ क्रिस्चियनको गीत गाउँदा हिन्दूले गाली गर्ने, हिन्दूको गाउँदा क्रिस्चियनले गाउने, अल्लाहको गाउँदाखेरि उता क्रिस्चियनले गाली गर्ने। किन किन धर्म धर्ममा गाली खानु? मैले के बिगारिरहेछु? मैले गीत गाउन नपाउनु? त्यसो भए तपाईँहरूले भनिदिनुहोस्, साङ्गीतिक क्षेत्रबाट तैँले हात धोएर बस, अनि म गीतै गाउँदिनँ। तपाईँहरूभित्र भएका पीडाको पनि त मैले गीत गाएको छु। मैले चेलीबेटी बेचबिखान विरुद्धको गीत पनि त गाएको छु। मैले यो देशमा राम्रा राम्रा काम गर्ने समाजसेवीहरूको लागि पनि त गीत गाएको छु। त्यसो भए तपाईँहरूले के भन्नुहुन्छ मलाई? आदरणीय दर्शक महानुभावहरू, भन्न धेरै मन लागेको छ, तर म एकदम विक्षिप्त छु। मलाई जुन ती शब्दहरूले यति मेरो मन दुखाएको छ, मेरो आत्मा एकदम रोएको छ। केही छैन मसँग यहाँहरूलाई प्रकट गर्ने, यहाँहरूलाई यहाँहरूको प्रश्नको जवाफ दिने मसँग कुनै पनि जवाफ छैन। यहाँहरूले जो सोचिदिनु भयो एकदम महान हुनुहुँदो रहेछ, यहाँलाई एकदम सलाम छ। र अर्को कुरा, म सबैको प्रतिनिधित्व गरेर कलाकार जगतको, हाम्रो कलाकारिता जगतको, एउटा पत्रकारिता जगतको, म एउटा मिडियाकर्मी र चाहिँ कलाकार भएको हैसियतले मैले समाजमा के दिँदैछु, मैले समाजलाई गलत मेसेज जाने तरिकाका केही दिएँ, त्यस्ता नकारात्मक कुराहरू दिएँ भने यहाँहरूले टिक्का टिप्पणी गर्न मिल्छ। तर मैले यो समाज त्यस्तो धमिल्याउने तरिकाको त केही पनि दिएको जस्तो लाग्दैन। एउटा सिर्जनालाई, म भित्र भएको कलालाई पोखेको मात्र त थिएँ, मैले त्यहाँ भनेकै त छैन। परम पिता परमेश्वर सबैका सबैका पिता हुनुहुन्छ, सबैले मान्नुपर्छ, तपाईँहरू पनि यो धर्ममा तानिनुपर्छ भनेको छु। त्यसो भनेको हुन्थे भने यहाँहरूले मलाई गाली दिन मिल्थ्यो, तर यहाँहरूले नबुझिकन गाली दिनुभएको छ, जुन मलाई अपच्य भयो। हुन त मलाई अपच्य भएर मैले गर्न सक्ने केही पनि छैन। यहाँहरूलाई सलाम, यहाँहरूको विचारलाई एकदम मेरो सलाम छ। र आगामी दिनमा यति सचेत भएर अगाडि बढ्नेछु। यहाँहरूको आशीर्वादले आशीर्वाद दिनुहोला। तर यति ठुलो कतै मैले धेरै ठुलै गल्ती गरेर पो यत्रो शब्दहरूको प्रहार पाएको हो कि जस्तो मलाई लागिरहेको छ। धेरै बुझ्ने आदरणीय समाजसेवी बुद्धिजीवी वर्गहरूले पनि हेरिरहनु भएको होला, यहाँहरूले पनि टिक्का टिप्पणी गरिदिनु होला। जुन भिडियो स्कट नेपालको युट्युब च्यानलमा छ र यहाँहरूले पनि एकचोटि सोचिदिनु होला, यहाँहरूको ध्यान त्यतातिर पनि केन्द्रित होस्। र आज म हाम्रै हिन्दू धर्मको एउटा कृष्ण भजन सुनाउँदैछु र जो क्रिस्चियन धर्म मान्ने हुनुहुन्छ यहाँहरूले सशक्त गाली दिनुहोला, यही अपेक्षा गरेको छु। हे कृष्ण। हवस् त, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हिजो जुन भजन मैले मेरो फेसबुकमा हालेको थिएँ, त्यो फेसबुकमा पनि केही मित्रहरूले तपाईँले दसैँ आयो, तिहार आयो, यत्रा हिन्दूहरूका चाडपर्वहरू आए, कहिल्यै पनि हिन्दू धर्म सम्बन्धी कुनै गीत गाउनु भएन, भजन गाउनु भएन भन्नुभएको छ। एकचोटि यहाँहरूलाई मैले दसैँमा आफ्ना मान्यजनहरूबाट दिने आशीर्वाद, आफ्ना सन्ततिहरूलाई दिने आशीर्वादको श्लोक, मैले देवी भागवतको श्लोकहरू, त्यसै गरी बालन भजनहरू जुन हाम्रो हिन्दू धर्मभित्रै पर्छ, यो गीत पनि गाएको छु। यी भजनहरू, यी श्लोकहरू पनि गाएको छु। जो जो अनभिज्ञ हुनुहुन्छ, त्यत्तिकै आरोप लगाउनु भएको छ। यहाँहरूलाई पनि मेरो प्रोफाइलमा गएर मेरा भिडियोहरू हेरिदिनुहोला अनि चित्त बुझेन भने आफ्ना प्रतिक्रियाहरू राखिदिनुहोला भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने, मैले आफ्ना सिर्जनाहरू पोख्दाखेरि कतै तपाईहरूलाई चित्त दुख्छ भने मेरा सिर्जनाहरूलाई नहेरिदिनुस्, त्यसमा मलाई कुनै दुविधा छैन। तर मेरो चित्त दुख्ने गरी यसरी शब्दका बाणहरू नबुझिकन नहानिदिनुहोला। यति भन्दै आजलाई यहाँहरू सबैबाट आज्ञा चाहन्छु। जय होस्, शुभ होस्, मङ्गल होस्। जय स्वाभिमान।